मालिकको शोषण बेसी भयो, बेसी भयो, बेसी भयो। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। We want justice, justice, justice. We want justice, justice, justice. श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मालिकको शोषण चल्दैन, चल्दैन, चल्दैन। मालिकको शोषण चल्दैन, चल्दैन, चल्दैन। चम्चागिरी होसियार, होसियार, होसियार। चम्चागिरी होसियार, होसियार, होसियार। श्रमिकको मौलिक अधिकार दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। श्रमिकको मौलिक अधिकार दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। श्रमिकलाई न्याय चाहियो, न्याय देऊ, न्याय देऊ, न्याय देऊ। श्रमिकलाई न्याय चाहियो, न्याय देऊ, न्याय देऊ, न्याय देऊ। म्यानेजरको चम्चा होसियार, होसियार, होसियार। म्यानेजरको चम्चा होसियार, होसियार, होसियार।
भयो होइन भन्नुहुन्छ नि।
न एक दुईवटा बोल्नु न, कसै बोल्ने।
यहाँ तपाईहरुलाई जति जे जस्तो दुःख लागेको छ डाइरेक्ट यो चाहिँ मालिकसँग पुगोस् भनेर हामीले बनाएको भिडियोहरू हो। किनभने मालिकले आज हामीलाई धेरै टाइम माग्छ। तपाईँ हामी भोकले मर्यो भने त मालिकले जिउँदो गर्नु सक्छ? सक्दैन नि, होइन? त्यसै कारणले मालिकले त हामीलाई यहाँ भोकले मार्दैछ। 2017 देखिको यता भोकले मार्दैछ। जहिले पनि हामीसँग टाइम माग्छ, तर हामीले काम गर्नुलाई टाइम मागेको छु। हामी बिमारी छु, सर, हामी काम गर्दिन भनेको छु कहिले पनि, घिस्रेर पनि काम गरेको छु। आज यहाँ काम गरेर मान्छे खुन पसिना बगाएर बुढो भएर रिटायर भएको छ, उसको टाइम टेबलले दिएको छैन केही पनि। एउटा एपार्टमेन्ट पेपर उसलाई 15 दिन बादमा दिएपछि 90 दिनमा उसले पिएफहरू सबै क्लियर गरेको हुनुपर्छ, त्यो पनि दिएको छैन, होइन? त्यो पनि उसले के गरेको छ, एउटा सेलरी सिस्टममा हालिदिन्छ। उसको मनमर्जी बहुत चलेको छ। त्यही कारणले आज कहाँ चाहिँ गएर हाम्रो एउटा श्रमिकले चाहिँ होइन न्याय पाउने हो? प्लिज यो कहाँनिर गएर न्याय पाउँछ? हामीले न्याय चाहिँ पाउनुपर्छ। त्यही अनुसारको हाम्रो यहाँनिर जति पनि हाम्रो साथमा थुप्रै दाजुभाइ दिदीबहिनी ठुल्ठुलो औदाको छ, सबैले बुझेर हामीलाई साथ दिनुपर्छ। र हाम्रो अलरेडी यहाँबाट हाम्रो आफ्नै यहाँको श्रमिक वर्गको मान्छेको पैसा काटेर लगेको 10, 11, 12 वर्ष भइसक्यो, तर अहिलेसम्म पनि के गरेको छ, एक पैसाको हिसाब कसैलाई बुझाएको छ? तपाईँ हामी कसैले थाहा पाएको छौँ कहाँ लाँदैछ त्यो पैसा? त्यो पैसाको हिसाब अब हामीलाई यहाँ डिटेल्समा हुनुपर्छ। यो अगाडि अगाडि एग्रिमेन्ट गरेको छ, तर एग्रिमेन्ट गरेको छ भनेर कसैले पनि यहाँ हामीलाई भनेको छैन। तर हामी आफैले यहाँ खोज्दै लाँदा बुझ्दै लाँदाखेरि चाहिँ सबै एग्रिमेन्ट गरेको छ। 78 इन्स्टलमेन्टमा हेर्नुहोस्, 5-5 वर्षको तपाईँ हामी मान्छ, तपाईँहरूको हेर्नुहोस् यी बुढाबुढीको अवस्था भइसक्यो। यी 60 वर्ष 68 वर्ष भएर पनि रिटायर बस्ने टाइमतिर पनि काममा हिँडेर पत्ती टिपेर मालिकलाई दिँदैछ। यो पत्ती हामीले यस्ता बिजनेस गरेको होइन, यस्ता बिक्री गरेको छैन, मालिकले लाँदैछ। तर मालिकले लाँदै पनि के गर्दैछ, हामीले यस्ता बिक्री गरेको जस्तो उसले लस भन्दैछ। हेर्नुहोस् 50-60 लाख रुपियाँ, कति रुपियाँ, कति करोड, अरे 4 करोड 5 करोड लस भन्दैछ। तर लस कहाँबाट हुँदैछ? मालिकले आएर भिजिट गर्दैन, उसले नयाँ यहाँ एउटा उयो गर्दैन, होइन, प्लान्टेसहरू गर्दैन, रुख रोप्दैन, न गाछ उखालेर उसले नयाँ लाउँछ। पुरानो गाछबाट फल दिनु पनि त गाह्रै पर्छ, गाह्रै पर्छ। अन्त बुढाबुढीले मान्छेले पहिलाको जवानी भन्दा पनि बुढाबुढी मान्छेले काम गरेर त्यति नै दिनु पनि त सक्दैन, झोडी जङ्गल छ, होइन, साह्रै पर्दैछ। तर हाम्रो पैसा चाहिँ उसले दिँदैन। तर नियम कानुन शोषण चाहिँ खालि हामीलाई श्रमिकलाई लगाइरहेको छ। मालिकको शोषण ज्यादा भयो, अब हामी मान्दैनौँ। हामीले के गर्नुपर्ने, कहाँ जानुपर्ने? प्लिज जसले जान्दछ हाम्रो अगाडि आएर हामीलाई सरसल्लाह दिनु होला, होइन भने हामी बाटोमा उत्रिनेछौँ, घोर विरोधको साथ हामी रोडमा उत्रिनेछौँ, हामी सरकारी झन्डा बोक्नेछौँ, कालो झन्डा लगाउनेछौँ हामी।
हामी रोडमा उत्रिनेछौँ अब। हाम्रो 15 करोड पैसा पिएफको पैसा बुझाएको छैन, कसले खाँदैछ यो? अलरेडी हामीबाट काटेर लाँदैछ, कहाँ लाँदैछ यो?
कसले चाहिँ खायो यो हाम्रो काटेर लगेको, किन चाहिँ बुझाउँदैन आज?
त्यही भएर यो चाहिँ हामीले मालिकलाई पुगेको होस् भनेर हामीले यो भिडियो बनाएको हो। मालिकले बुझिदिनुपर्छ, यति श्रमिकको दुःख बुझ्छ र श्रमिक चाहिँ उसलाई चाहिन्छ भने उसले अवश्य हाम्रो आवाज चाहिँ सुनेर उसले जवाब दिनुपर्छ।
यहाँ मालिकले सक्दैन भने हात उठाओस्, मालिकले दिनु सक्दैन भने
ऊ ढुङ्गा होइन, मुढा होइन, तर मान्छे हो। ऊ एउटा यहाँ तीन तीनवटा बगानको मालिक हो। उसले चाहिँ अवश्य कुरा बुझेको हुनुपर्छ। उसलाई श्रमिक यतिजना अगाडि उसले यही बगानमा सबै कुरो हामीले पाउँथ्यो। झोली तिरपालदेखिको कुनै पनि सहुलियत हामीले माग्नु आउनु पर्दैन थियो। तर अहिले चाहिँ हामी श्रमिकलाई चाहिँ काम पनि गर्ने, भिखारी पनि बनाउने उसले नै। हामीले काम गरेको कारण हामीलाई भिखारी जस्तो बनाइरहेको छ। त्यो भिडियो हामीले यहाँ बनाइरहेको छौँ। हामीलाई साथ सपोर्ट दिनु होला, हामीलाई प्लिज साथ सपोर्ट तपाईँहरूको चाहिन्छ है। जो जतिले हेर्दै हुन्छ, जो जतिले यो भिडियो हेर्नुहुन्छ, हामी हालिदिन्छु, तपाईँहरूले हेरेर हामीलाई साथ सपोर्ट दिनुहोस्। यो चाहिँ एकदम मालिकसम्म पुगोस्। र हामी यहाँ म्यानेजरलाई अब 3 दिनको टाइम आएछ, 3 दिनसम्म हामी यसरी बन्द गरेर राख्छौँ, चाहे भोकोले म्यानेजर भोकोले मरोस्, चाहे प्यासाले मरोस्, चाहे बिमारीले मरोस्, यो मालिकको जिम्मेवारीमा हामी छोड्दैछौँ।
हाम्रो जिम्मेवारी छैन।
मालिकले जिम्मेवारी लिनुपर्छ यो। तर जब हामीलाई भोकोले मार्दैछ भने मालिकको मान्छेलाई पनि हामीले यसरी थुनेर राखेको छौँ। यो मालिकको जिम्मेवारी हुनुपर्छ, यो गोविन्द गरले जिम्मा लिनुपर्छ। सिधै हामीले यसरी म्यानेजरलाई थुनेर हामी यहाँ 3 दिनसम्म हामी राख्छौँ। जबसम्म हाम्रो पैसा यहाँ क्लियर गर्दैन, जे जति हाम्रो पाउने सबै